नमस्कार, द सिनेम्याक्स फटाफटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। दर्शकवृन्द, हामी भोलिबाट 2082लाई पछाडि छोडेर 2083तर्फ अगाडि बढ्दैछौँ र यो 2082 फिल्म इन्डस्ट्रीको लागि कस्तो रह्यो त? 2082मा यो क्षेत्रभित्र के के भए, आज हामी त्यस विषयमा चर्चा गर्नेछौँ। कृपया हामीसँग रहनुहोला। नेपाली फिल्म क्षेत्रको लागि 2082 साल सुखद नै रह्यो। 81 सालको आँकडा फेट्न नसके पनि यस वर्ष पनि नेपाली फिल्मले व्यापारमा अर्ब कटाएको छ। यस वर्ष नेपाली फिल्मले करिब 1 अर्ब 8 करोड रुपियाँ ग्रस व्यापार गर्दा अन्तर्राष्ट्रिय फिल्मले भने 1 अर्ब 11 करोड रुपियाँभन्दा बढी कमाइ गरेको छ। समग्रमा दुवै मिलाएर फिल्म बजारको कारोबार 2 अर्ब 19 करोड रुपियाँभन्दा माथि पुगेको देखिन्छ। यस वर्षको दर्शक उपस्थितिको हिसाबले हेर्ने हो भने नेपाली फिल्म अगाडि देखिएको छ। नेपाली फिल्मतर्फ करिब 37,81,000 टिकट बिक्री हुँदा अन्तर्राष्ट्रिय फिल्मतर्फ भने 33,22,000 मात्रै टिकट बिक्री भएका छन्। यसले के जनाउँछ भने नेपाली फिल्मप्रति दर्शकको सङ्ख्या बढी भए पनि कमाइको हिसाबले अन्तर्राष्ट्रिय फिल्म नै बलियो रहेको सङ्केत गर्छ। व्यापारको संरचना हेर्दा अन्तर्राष्ट्रिय फिल्ममा केही ठुला ब्लकबस्टरले ठुलै हिस्सा ओगटेका छन्। कान्तरा, धुरन्धर, अवतार 2 जस्ता फिल्मले उच्च कलेक्सन गर्दै बजारलाई तानेका छन्। नेपाली फिल्मतर्फ हेर्दा परान, आबाट आमा र जेरी अन टप जस्ता फिल्मले उल्लेखनीय व्यापार गरेका छन्। यसअघिका वर्षमा कस्तो व्यापार भएको थियो त? यस्तो छ तथ्याङ्क। 2076मा 38 करोड 17 लाख रुपियाँ ग्रस कलेक्सन भएको थियो। त्यस्तै 2077मा 10 लाख रुपियाँ मात्रै ग्रस कलेक्सन भएको थियो। त्यति बेला कोभिड सङ्क्रमणको त्रासका कारणले धेरै समयसम्म सिनेमा हलहरू बन्द भएका थिए। हल खुलेपछि पनि सिनेमा प्रदर्शनमा आउन डराएका थिए। दर्शक पनि हलसम्म जान डराउने अवस्था थियो। त्यसै कारण 2077 र 2078मा बक्स अफिसमा उल्लेखनीय कारोबार हुन सकेको थिएन। 2078मा 5 करोड 29 लाख रुपियाँ ग्रस कलेक्सन भएको थियो। यो वर्ष पनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा कोभिडकै असर परेको थियो। 2079मा भने बक्स अफिसले ठुलै फड्को मारेको थियो। यो वर्ष 83 करोड 50 लाख रुपियाँ बक्स अफिसमा कलेक्सन भएको तथ्याङ्क रहेको छ। 2080मा 76 करोड 76 लाख रुपियाँ ग्रस कलेक्सन भएको थियो। त्यस्तै 2081मा 1 अर्ब 80 करोड रुपियाँ ग्रस कलेक्सन भएको थियो। सुरुका केही वर्ष चलचित्रको वार्षिक कलेक्सनमा केही कमी देखिन्छ। यसको कारण एउटै थियो कि देशभरका सबै हलमा बक्स अफिस जडान थिएन। गत वर्षसम्म पनि सबै हल बक्स अफिस प्रणालीमा जडान भइसकेका थिएन। हालसम्म नेपाली चलचित्र उद्योगमा सबैभन्दा धेरै ग्रस कलेक्सन 2081मा भएको देखिन्छ। यो वर्ष एउटै चलचित्र पूर्णबहादुरको सारङ्गीले 46 करोड 80 लाखभन्दा माथि ग्रस व्यापार गरेको थियो। अब कुरा गरौँ यस वर्ष नेपाली फिल्ममा सबैभन्दा धेरै कमाउने फिल्महरूको। निर शाह स्टारर परान 2082 सालमा घरेलु बक्स अफिसमा सबैभन्दा धेरै कमाउने फिल्म बनेको छ। परानले 17 करोड 76 लाख 84 हजार 410 रुपियाँ ग्रस कमाएको छ। यो फिल्मका 6,30,691वटा टिकट बिक्री भएका छन्। त्यस्तै यस वर्ष धेरै कमाउने फिल्मको दोस्रो स्थानमा रहेको छ पल शाह स्टारर आबाटामा। तेस्रोमा रहेको छ अनमोल केसी स्टारर जेरी अन टप। चौथोमा उनको स्वेटर रहेको छ। स्पष्ट रूपमा परान यो वर्षकै सबैभन्दा ठुलो हिट बनेको छ। आबाट आमा र जेरी अन टप पनि ठुला व्यावसायिक सफल फिल्महरू हुन्। मिडरेन्ज ब्लकबस्टरमा जारी दुई, बलिदान, मोहर जस्ता फिल्मले राम्रै प्रतिस्पर्धा गरेका छन्। गत वैशाख 1 गतेदेखि 18 चैत्रसम्म प्रदर्शनमा आएका फिल्मलाई यहाँ समेटिएको छ। आबाट आमा र हामी तीन भाइ अहिले पनि हलमा चलिरहेकै छन् र व्यापार वृद्धि अझै हुन सक्छ। यस वर्ष कुल 56वटा नेपाली फिल्महरू रिलिज भएका छन्। तपाईँलाई लाग्न सक्छ कि यी 56 फिल्ममध्ये सबैभन्दा धेरै व्यापार गर्ने फिल्म कुन कुन हुन् र तिनले कति कति कमाए। एक नम्बरमा रहेको छ परान, जसले 17 करोड 76 लाख 84 हजार 400 नेरू ग्रस गरेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको छ आबाटा आमा, जसले 13 करोड 13 लाख 78 हजार 520 नेरू ग्रस गरेको छ। त्यस्तै जेरी अन टपले 12 करोड 28 लाख 84 हजार नेरू ग्रस गरेको छ भने उनको स्वेटरले 11 करोड 41 लाख 92 हजार 115 नेरू ग्रस गरेको छ। त्यस्तै जारी दुईले 6 करोड 24 लाख 17 हजार 453 नेरू ग्रस गरेको छ भने बलिदानले 5 करोड 10 लाख 51 हजार 172 नेरू ग्रस गरेको छ। त्यस्तै मोहरले 5 करोड 8 लाख 95 हजार 512 नेरू ग्रस गरेको छ। यता हरिबहादुरको जुत्ताले 4,71,38,687 नेरू ग्रस गरेको छ। त्यस्तै अर्को चलचित्र माग्ने राजाले 4,69,43,651 नेरू ग्रस गरेको छ भने माइती घरले 4,16,31,863 नेरू ग्रस गरेको छ। तपाईँलाई लाग्न सक्छ कि यो वर्ष सबैभन्दा धेरै कमाउने फिल्महरूको बारेमा त सुनियो, तर सबैभन्दा थोरै कमाउने फिल्महरू चाहिँ के के हुन् र तिनले कति कमाए? यस्तो छ यस वर्षको सबैभन्दा कम कमाउने फिल्मको लिस्ट। पहिलो नम्बरमा रहेको छ इन्दिरा धिमे मैचा, जसले मात्र 11,700 नेरू ग्रस व्यापार गरेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको छ हेलो काशीराम, जसले 34,200 नेरू ग्रस गरेको छ। तेस्रो स्थानमा रहेको छ वैद्यबा, जसले 56,400 नेरू ग्रस कमाइ गरेको छ भने चौथो स्थानमा रहेको छ चिराग, जसले 85,850 नेरू ग्रस कमाइ गरेको छ। यता पाँचौँ स्थानमा रहेको छ लडाइँ पहिचानको, जसले 1,13,870 नेरू ग्रस गरेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने 2082 सालमा कुल 230वटा नेपाली फिल्मले निर्माणको इजाजत पाएका थिए, तर दुर्भाग्यवश जम्मा 56वटा फिल्महरू यो वर्ष रिलिज भए। दर्शकवृन्द, आजको लागि सिनेम्याक्स फटाफट यति नै। आजको फटाफट यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्स मार्फत राख्न नछुटाउनुहोला र यहाँहरू सबैजनालाई आउँदो वर्ष 2083को धेरै धेरै शुभकामना।